जाम। त्यो मयुरलाई चाहिँ के हतार भएछ यताबाट। ल,
कहाँबाट आएको त आउनु भने?
यो गाडीले गर्दा अब बिजोग हुन्छ।
कहाँ जाने हो तपाईँ?
त्यो जाम।
कति हतार भयो क्या हुन चाहिँ?
तेर्स्याउनु मिल्दैन, तेर्स्याएर पुरै जाम गर्नु मिल्दैन।
ट्र्याकमा बस्न मिल्दैन।
बाटै हाम्रो नि होइन, मयुर गाडीको हो के अरे बाटो यस्तै हो।
अहिले त सबै मयुरको त हो नि होइन, राधे मयुर त हो।
आज मात्रै होइन, जहिले यस्तै हो, चलाउने यस्तै हो नि, बाटै यस्तै हो हाम्रो।
दाइ यो यसो गर्नु भन्दा तेर्स्याउनु। अब त्यो मान्छे एम्बुलेन्स हेर्नु त, तपाईँलाई मात्र हतार हुन्छ?
पक्का नि त हराइबाट
यत्रो जाममा फसिरहेको छ, तपाईँलाई मात्र हतार भएको होइन?
यस्तै हो नि त त्यो।
बाटै छैन त, यत्रो गाडी हेर।
ए हान्ने
पछाडि एम्बुलेन्स रहेछ, यसकै पछाडि एम्बुलेन्सलाई ब्लक गरिदियो तिनीहरूले। ओभरटेक नगरे त यसो। किन यो ओभरटेक गर्नेहरू हो यस्तो जाममा। सानो गाडी भए पनि हो, ल बाइक भए पनि हो, यत्रो बाइक गाडी हेर।
सब।
मुनि हो, यता नि एम्बुलेन्स रहेछ।
धोती रहेछ नि त्यो।
यो
हेर तेल पाएको थियो, कस्तो तेल पाएको त अहिले त अर्को आएको।
यही छोटो जाम हो भनेर पनि होला हुन त। सधैँ हिँडिरहेको मान्छे त्यो मयुरहरूलाई त थाहा हुनुपर्ने हो कि, त्यो प्राइभेट गाडीहरूलाई त थाहा नहुन पनि सक्छ, नयाँ आएको पनि हुनसक्छ नि।
साइड हुनेमा जाँदा त्यो तेल पाउनु भएन नि। ल नै एउटा आयो पनि आउँछ नआउनु।
जाम बनेकै पुगेको छ। भर्खरै भैँसेपाटी आइपुग्यो। काठमाडौँ हिँडेकाहरूलाई त बिजोग हुन्छ, 10-11 बज्ने हो। बिचमा एउटा गाडी बिग्रियो भनेदेखि त झन् बिजोग हुन्छ। अब त जाम होइन, पलासेदेखिको जाम के भएछ लु, यहाँ चाहिँ एक्सिडेन्ट भएछ।
यहाँ चाहिँ के भयो त? गाडी गएछ
अँ, त्यहाँबाट माथि चढ्न खोज्यो होला।
कहाँ हालेको त हालेको
हतार नगर्नु नि।
तल्लो बाटो आयो कि तल्लो बाटो आयो कि नयाँ बाटो?
अँ, भर्खर खनेको बाटो खस्यो। ल, पलासेदेखिको जाम ठ्याक्कै भैँसीपाटी पुगेर सकियो। ट्राफिकहरू ठाउँ ठाउँमा बसेर।
ट्राफिक बसेर जाम भएको।
कोही गाउँबाट काठमाडौँ फर्किँदै होला नि, हामी अफिसबाट घर फर्किँदैछौँ। यो बाटोले गर्दा 2 घन्टा लाग्छ घर पुग्न। बिजोग छ। सागादेखि सूर्यविनायकसम्मको बाटो चाहिँ छिटै बन्नुपर्ने देखियो, नत्र भने वैकल्पिक राजमार्गको विकल्पै छैन। काठमाडौँबाट आउनेहरूको चाहिँ एम्बुलेन्स चाहिँ अगाडि अड्केछ होइन। आम्मामा, पानीमा छापाएछ। यहाँनिर सब बाइकहरू जम्मा भएछ। एम्बुलेन्स छिर्नेसम्म पनि ठाउँ छैन।